जय मसीह। आज 31 मार्च 2026 तदनुसार 17 चैत 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एक अर्कालाई प्रेम गर्नु। आज हामी परमेश्वरको वचन पहिलो कोरिन्थी 13:1-7 पाठ गर्नेछौँ। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। आमेन। यूहन्ना 13:34 र 35लाई लेखक यहाँ जोड दिनुहुन्छ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सेवकाईमा कहिले भित्र त कहिले बाहिर रहे पनि मेरो जीवनभरि नै परमेश्वरप्रतिको मेरो विश्वास र क्रिस्चियन मण्डलीको संस्थागत स्वरूपसँग मैले सङ्घर्ष गर्दै आएको छु। मेरो सङ्घर्षको ठूलो कारण मैले मण्डली भित्र देखेका कुराहरू नै हुन्। सेवकाईको क्रममा मैले ती मानिसहरूलाई देखेको छु जो मैले सेवा दिएका मण्डलीहरूबाट फर्काइएका थिए, किनभने उनीहरू केही निश्चित मानक अनुसार जीवनयापन गरिरहेका थिएनन्। मैले सधैँ अनुभव गरेको छु कि ती मण्डलीहरूमा केही कुराको कमी थियो। म यो कुरालाई प्रेम गर्छु कि येशूले कहिले पूर्णता माग्नु भएको थिएन वा मानिसहरूले पहिले कुनै निश्चित मानक पुरा गर्नुपर्छ भन्ने कुराको बारेमा अपेक्षा गर्नुभएको थिएन र उहाँलाई केवल पछ्याउने कुरा उहाँले बताउनु भएको थियो। बरु येशूले मानिसहरूलाई ठ्याक्कै उनीहरू रहेको स्थानमै भेट्नुभयो। आज पनि उहाँ त्यसै गर्नुहुन्छ। हामी जस्तो छौँ त्यसरी नै येशूले प्रेम गर्नुहुन्छ र स्वीकार गर्नुहुन्छ अनि हामीले कुनै कुरा मागेनौँ भने पनि उहाँले क्षमा लेनदेन गर्नुपर्छ भन्ने कुराको बारेमा भन्नुहुन्छ। क्रुसमा येशूले आफ्नो प्रेमको गहिराईलाई देखाउनुभयो जब उहाँले आफ्नो छेउमा झुन्डिएको अपराधीलाई समेत क्षमा गर्नुभयो, जसले येशूलाई सम्झनु भएको कुरालाई भनेको थियो। अत्यन्तै रोचक कुरा के छ भने त्यो अपराधीले क्षमा मागेन। उसले भन्यो कि उसले आफ्नो दण्ड पाउनै पर्छ, तर येशूले उसलाई आशा नै नगरेको एउटा उपहार, कृपा, दया र क्षमा दिनुभयो। ख्रीष्टले हामीलाई पूर्ण हुने अपेक्षा गर्नुहुन्न, तर यदि हामी उहाँको पछि जान चाहन्छौँ भने उहाँले हामीसँग अपेक्षा गर्नुहुन्छ कि हामीले अरूलाई प्रेम गरौँ जसरी ठ्याक्कै उहाँले हामीलाई प्रेम गर्नुभएको छ। आमेन। आजको विचार, म अरूलाई प्रेम गर्न साहसी हुनेछु। मलाई ख्रीष्टले प्रेम गर्नुभए झैँ अरूलाई प्रेम गर्नेछु। प्रार्थना। सर्वशक्तिमान परमेश्वर, हाम्रो लागि तपाईँको पुत्र येशूको उपहार र हामीहरूप्रति तपाईँले असीम प्रेम देखाउनु भएकोमा धन्यवाद। हामीलाई तपाईँले जसरी प्रेम गर्नुभएको छ त्यसरी नै अरूलाई प्रेम गर्न साहस दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक रायन डब्लु, मिचिगन, अमेरिका। आजको प्रार्थनाको विषय, मैले भेट्ने हरेक व्यक्तिलाई परमेश्वरको प्रेम देखाउनको निम्ति।